म त बिना अधुरी हुन्छु। बसन्त बिना त केसरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केसरी।
के भयो बसन्तलाई?
खै एक्कासी सास फेर्न गाह्रो भयो भन्नुभयो। केसरी गयो उसलाई बोलाइदेऊ, अस्ति पटक उसलाई हेरेर।
कहाँ छ त खोइ?
भित्र भित्र डाक्टरहरू उपचार गर्ने।
दाइले बस्नुहोस् ल एकछिन।
म केसरी हो। बसन्तले मलाई भेट्न खोजेको छ अरे, मलाई एकचोटि भेट्न दिनु न।
भित्र उपचार भइरहेको छ, बुझ्नुहुन्न? अहिले कहाँ जानुभएको थियो?
बसन्तलाई ठिक भयो भनेर म घर गएकी थिएँ।
आफूले माया गरेको मान्छेलाई पनि कसैले छोडेर जान्छ? तपाईँ यहीँ हुनुभएको भए उहाँलाई यस्तो हुने थिएन। तपाईँकै कारणले गर्दाखेरि उहाँलाई यस्तो गाह्रो भएको हो। तपाईँ यहीँ बाहिर बस्नुहोस् एकछिन अब। ल यो औषधि लिएर आउनु।
डाक्टर, बसन्तलाई कस्तो भयो?
सरी, मैले उहाँलाई बचाउन सकिनँ।
के भयो बसन्तलाई? सिर्जना, किन नबोलेको? के भयो मेरो बसन्तलाई?
केही हुँदैन बसन्तलाई।
बसन्त, त ठिक त छस्?
जबसम्म तँ जस्तो ख्याल गर्ने मान्छे बसन्तको जिन्दगीमा हुन्छस्, उसलाई केही हुँदैन। तँ ढुक्क हो।
मैले निकै नराम्रो सपना देखेँ। तँलाई धेरै गाह्रो भएको थियो। अनि डाक्टरले पनि। त साँच्चीकै ठिक त छस् नि? मलाई त पत्यारै लागेको छैन। सुषमा, म साँच्चीकै बसन्तसँग कुरा गरिराखेको हो नि? के यो पनि मेरो अस्तिको जस्तै भ्रम हो?
के भयो कि दिदी तपाईँलाई? यो सपना होइन, साँच्चीकै फोनमा बोल्दै हुनुहुन्छ। खोइ दिनु मलाई फोन, म दाइसँग बोल्छु। दाइ,
के भएको केसरीलाई?
के भएको भन्नु, एकाएक दिदीलाई के हुन्छ हामीले पनि बुझ्न सकेका छैनौँ। तपाईँले बिहे छिनेदेखि दिदीले आधा होस गुमाइसक्नु भएको छ। रातभरि तपाईँको नाम लिएर बरबराइराख्नुहुन्छ। खोइ के सपना देख्नुहुन्छ, त्यही सपनालाई साँचो मानेर कहिले रुने कहिले हाँस्ने गर्नुहुन्छ।
कहिले चाहिँदो नचाहिँदो कुरो लाउँदै रहेछ। त यसको कुरा नपत्या। मलाई केही पनि भएको छैन, म ठिक छु। बरु त छिट्टै ठिक भएर आइज न है।
यहाँ सिटी स्क्यान गर्दा मेरो टाउकोभित्र कुनै असर देखिएन अरे। त्यही भएर म भोलि आउँदैछु भनेरै तँलाई खबर दिन खोजेको। मेरो मोबाइलमा ब्याट्री सकिएछ अनि सिर्जनाको मोबाइलबाट फोन गरेको।
अनि सिर्जनाकै अगाडि मलाई फोन गरेको?
के हुन्छ र उसको अगाडि बोल्न? तर अहिले ऊ यहाँ छैन, बाहिर गएकी छ।
उसो भए अब आराम गर।
तँ पनि धेरै मनमा कुरा नखेला, थपक्क सुत। अहिले राखेँ।
आस। मैले गर्दा तिमीहरूलाई चिन्ता भयो है?
अनि हुँदैन त, मेरो त दिदी भने पनि, आमा बा भने पनि, साथी भने पनि तपाईँ मात्र त हो। अनि तपाईँलाई केही भयो भने कसको सहाराले बाँच्नु?
थियो त्यो एउटा गजडी, मभन्दा पनि प्यारो।
नजिस्काउनु है मलाई, उसलाई त छोडिदिइसकेँ। अब तपाईँको र बाआमाको सपना पुरा नगरी दायाँ बायाँ केही सोच्दिनँ म।
ल ल अब सुत।
बसन्तलाई कस्तो भयो बा?
20को 19 भएको छ अरे। डराउनु पर्दैन भनेर भन्दै थिइन् बुहारीले। त्यो टाउकाको के भन्छन्, सिटी स्क्यानमा केही देखिएन भने आज भोलिमै घरमै आउँछन् रे।
ग्रह बलियो रहेछ बा बसन्तको, धन्नले केही भएन।
त्यही भन्न पर्यो, नत्र त मार्नै खोजेको हो नि त्यो टेके बजियाले।
बा रिसाउनुहुन्न भने एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
हुन त मलाई यताको कुरा उता, उताको कुरा यता गरेको फिट्टिकै मन पर्दैन, तर तपाईँ जस्तो मान्छेको बारेमा अरूले नराम्रो भनेको सुन्नै सकिनँ।
के भन्न खोजेकी? कुरा नघुमाई प्रष्ट भन न।
मैले भनेकी होइन, गाउँभरि चलेको हल्लाको कुरा गरेकी। लीलाधर मान्छे त पापी हुन्। बसन्त र केसरीको त्यति गहिरो प्रेम छुटाएर अर्कै केटीलाई बुहारी बनाएर भित्राए। भन्न त कुण्डली नमिलेर केसरी र बसन्तको बिहे नगरेको, बिहे गर्यो भने केसरीले बसन्तलाई खान्छे भन्थे। तर कुण्डली मिलाएर बिहे गरेको केटीको झनै चर्का ग्रह रहेछन्। बिहेकै भोलिपल्ट झन्डै बसन्तको ज्यान गएको। केसरी भन्दा त्यो केटीको ग्रह पो लोग्ने खाने रहेछ। लक्ष्मी भनेर भित्राएकी बुहारी झनै राक्षसनी रहेछ भन्दै कुरा गरेको मेरो यिनै कानले सुनेका हुन्।
जोसुकैले जेसुकै भनोस्, बिहा गरेको भोलिपल्ट यस्तो घटना घट्यो भन्दैमा यसमा बुहारीको के दोष? आफै लडेर घाइते भएको भए पो, त्यही पनि यो संयोग थियो।
कसैको ग्रहले गर्दा भएको होइन।
त्यो त तपाईँले पो भन्नुहुन्छ, अरूले तपाईँले जसरी कुरा बुझ्दैनन्। यही घटना केसरी बे गरेर घटेको भए सारा दोष केसरीमाथि लगाएर घरबाट निकालिसक्थे। अहिले आफैले रोजेको बुहारी भएर केही गर्न सक्दैनन्, गरून् पनि कसरी, आफ्नै शिर झुक्छ भन्दैछन्।
तिम्रै कानले सुनेको हो कि आफैले कुरा बनाएर भनेकी?
धरो धर्म बा, मैले यस्तो कुरा गर्दै हिँडौँला र अरूले भनेको कुरा सुन्न नसकेर तपाईँलाई भने कि मैले झुट बोलेकी भए यहाँबाट एक पाइला सार्न नपाउँ। भन्न त कुण्डली नमिलेर केसरी र बसन्तको बिहे नगरेको, बिहे गर्यो भने केसरीले बसन्तलाई खान्छे भन्थे। तर कुण्डली मिलाएर बिहे गरेको केटीको झनै चर्का ग्रह रहेछन्, बिहेकै भोलिपल्ट झन्डै बसन्तको ज्यान गएको। केसरी भन्दा त्यो केटीको ग्रह पो लोग्ने खाने रहेछ। लक्ष्मी भनेर भित्राएकी बुहारी झनै राक्षसनी रहेछ भन्दै कुरा गरेको मेरो यिनै कानले सुनेका हुन्।
ठुलबुवा, के भएर लड्नुभयो? कतै चोट पो लाग्यो कि?
पानी लिएर आउँदै थिएँ, अल्झेर लडे।
नसक्ने भएपछि जबरजस्ती नगरेको भए पनि हुने। सन्तोषलाई भनेको भए हुन्थ्यो त, उसले ल्याइदिइहाल्थ्यो नि।
त्यो पनि कता कता भ्याओस्, आफूलाई खाना पकाउन चाहिएको थियो, त्यही भएर
चोट लाग्यो कि? हिँड्नु, म तपाईँलाई स्वास्थ्य चौकी लिएर जान्छु।
लडेको मात्र हो, चोट लागेको छैन होला। हिजोदेखि खाना पनि खाएको थिएन, त्यही भएर कमजोरीले घुमाएर लड्या होला।
भोक भोकै बसेर कहाँबाट तागत आओस् त? विवेक, जा त, तँ एक गाग्री पानी लिएर आइदे, म ठुलोबुवालाई घरसम्म पुऱ्याइदिन्छु।
हस्।
पर्दैन, म आफै लगिहाल्छु नि। तिम्रो काममा हिँडेको मान्छे किन दुःख गर्छौ?
के को दुःख? मान्छेलाई पर्दा मान्छे नै काम लागेन भने मान्छे र पशुमा के फरक भएर? उठ्नु, हिँड्नु। विवेक, सेउला लिन त मात्रै जा है, म ठुलो बुवालाई खाना बनाएर दिन्छु।
पर्दैन पर्दैन, त पनि जा, मलाई केही बनाउनु पर्दैन।
कमजोरीले घुमायो भन्नुहुन्छ, अनि कसरी खाना पकाएर खान सक्नुहुन्छ? तपाईँ केही पनि पिर नगर्नु, म बनाएर दिन्छु। के मैले बनाएको खाना हुँदैन भने अलग कुरा।
छोरीले बनाएको बाउले खान किन हुँदैन?
दिदी म गएँ है।
आइज, म तँलाई एउटा कुरा देखाउँछु।
के कुरा?
आइज न, आइज। बस।
खोइ के कुरा हो?
पहिला आँखा चिम्लिन, अनि मात्र देखाउँछु।
ल,
अब आँखा खोल त।
मलाई कति धेरै माया गर्छस् है।
आफूलाई भन्दा पनि धेरै। म यो फोटो भित्तामा टाँस्छु।
सोल्टी, 24 घन्टा बित्नै लाग्यो त। यो त खुब माइसम्मको पावर छ, म छिटै निस्किन्छु भनेर फुर्ती लाउँदै थिइस्। हेर भाइ, अनुभवको हिसाबले बोल्दैछु, धेरै घमण्ड नगर। बरु हुन्छ भने सबै गल्ती स्वीकारेर जेलभित्रको जीवन आनन्द इन्जोय गर।
धेरै बकबक नगरे अहिले।
के गर्छस् मुला? जे भए पनि म तँभन्दा सिनियर हो, रेस्पेक्ट गरेर बोल। साला बलात्कारी अपराधी। म त यसो पेट पाल्न सानतिनो चोरी गरी हिँड्ने मान्छे, 2-3 महिनामा छुटिहाल्छु, तेरो त चान्स छैन। हेर, जिल्ला अदालतले छोडे पनि उच्चले छोड्दैन। तँ त अपराधको पनि महाराजा रहेछस्। एउटा मात्र केस हो र, ज्यान मार्ने उद्योग, बलात्कार, अपहरण, मानहानि, आम्मामामा, भएभरको सबै केस लगाएको रहेछ। हेर भाइ, अब तेरो गयो जिन्दगी जेलमा सरेर।
साला कति बकबक गर्छस्, चुप लागेर बस्नु सक्दैनस्?
सर, मलाई छुट्टै कोठामा राख्नु न, योसँग राख्यो भने मलाई मार्छ यसले।
त होइन, यो जाँदैछ।
देखि छैन मेरो पावर कहाँसम्म बस्छ? 24 घन्टा नबित्दै म छुट्ने भएँ।
छुट्ने होइन, अदालतले तेरो मुद्दा चलाइसक्यो। अहिले तँलाई जिल्ला लाँदैछौँ। सबै प्रमाणहरू तेरो विपक्षमा छन्। अब अदालतको फैसलाले तँलाई घर होइन जेल पठाउँछ, त्यो पनि वर्षौँको लागि। अब तेरो खेल खतम भयो, हिँड।
बस्नु।
ए आइपुग्यौ तिमीहरू?
हजुर बुवा,
कस्तो छ अहिले बसन्तलाई?
धेरै नै ठिक भएको छ अहिले त।
कस्तो छस्?
ठिकै छु। तँ यहाँ कसरी?
ठुल्बा अघि धाराबाट पानी ल्याउँदा बाटोमा ढल्नु भएछ। धन्न चोट लागेनछ। मैले देखेर घरसम्म ल्याएकी। हिजो बेलुकादेखि खाना पनि खाएको छैन भन्दै हुनुहुन्थ्यो।
त्यही भएर म आफै खाना बनाउन लागेकी।
वैज्ञानिकलाई गुल्ने माधव कसैले तँबाट सिकोस्। यति छिटै सबै कुरा बिर्सेर केही नभएको जस्तो गर्न सक्नु पनि कला हो। हामीलाई पनि सिकाइदिने यस्तै कला।
छुच्चा।
ल ल, गफसफ पछि गर्दै गर्नु। केसरी, हामी सबैलाई खाना पस्की, तैँले पकाएको तैँले नै दिँदा राम्रो हुन्छ।
हस्।
हिँड तिमीहरू पनि भोकाएर आएका होला। हिँड।
हस्,
बिस्तारै।
म आफै उठ्न सक्छु।
बुहारी, तिमी पनि बस।
होइन, म पछि खान्छु, तपाईँहरू खानु।
मैले पस्किसकेँ, सेलाउँछ फेरि।
बुहारी नभन न आज, मेरो मतलब छोरी जस्तै हामीसँगै बसेर खाऊ।
बाले भनेपछि बस न, सँगै खाउँ।
बस्नु।
त पनि खा केसरी, भोक लाग्यो होला।
म त भान्से, सबैलाई पुग्यो भनेर उठेपछि मात्रै खान्छु।
मलाई त पुग्छ यतिले।
अनि तँलाई?
मलाई पनि पुग्यो।
बिरामी मान्छे यतिले पुग्यो भनेर हुन्छ? झन् तँलाई मनपर्ने गुन्द्रुक र भटमासको तरकारी बनाएकी छु, थोरै खा।
दिदी खोइ?
बसन्त दाईको घर जानुभयो। लीलाधर ठुलोबुवा धाराबाट पानी लैजाँदा बाटैमा ढलेछन्, हामीले देखेर घरसम्म पुर्याइदियौँ। अनि दिदीले खाना पकाएर खुवाउन लाग्नुभयो, म मात्र गएको स्याउले लिनलाई।
यो दिदीको चाला देखेर पनि वाक्क लाग्न थालिसक्यो। सम्झम भने के भनेर सम्झम, आफूभन्दा ठुली दिदीलाई नसम्झम चुपचाप बसौँ भने दिदीको हरकत साना केटाकेटीको भन्दा बढी हुन थालिसक्यो।
मलाई त कता कता हाम्रो बाको रोग दिदीलाई सरेकै जस्तो लाग्छ। हाम्रो बाले पनि कहिलेकाहीँ यस्तै यस्तै हरकत गर्थे। पछि आमाले भनेपछि बल्ल थाहा भयो बालाई मानसिक समस्या थियो भनेर।
छि, के भनेको यस्तो? दिदीलाई त्यस्तो केही भएको छैन, अलि बढी बसन्त दाईको याद आएर मात्र हो।
त्यस्तो केही नहोस्, तर दिनदिनै यस्तो हुन थाल्यो भने गाह्रो हुन्छ। बरु मैले भनेको मान्छेस् भने दिदीलाई एकचोटि अस्पताल लगेर जचाउँ।
खै के हो के हो, केसरी दिदीको भाग्य देखेर पनि अचम्म लाग्छ। जुन घरले उहाँलाई आफ्नो बनाउन चाहेन त्यही घरसँग बारम्बार ठोकिन पुग्नुहुन्छ। त्यही घरले आफू बिरामी भएको समेत पत्तो नपाई कसरी कसरी त्यही घरमा पुग्नुपर्ने बाध्यता आइलाग्छ।
दिदी आफैले चाहेर हो, खुरुक्क ठुलो बुवालाई घरमा छोडेर आएको भए हुन्थ्यो, खानै पकाएर खुवाउनु पर्ने नि थिएन नि।
हामीले भनेर के गर्नु, उहाँको मन जे गर्दा खुसी हुन्छ त्यही गर्न दिउँ।
खोइ भात पाकेन, कस्तो भोक लाग्यो।
सबैले एकैचोटि खाना पाएको भए हुने।
केसरी दिदीले उतै खानुहुन्छ होला।
आमाले खानुभएको छ कि छैन?
काकीलाई औषधि खानुपर्छ, अघि नै खाएर आराम गर्दै हुनुहुन्छ। दिदी उतै खाने भयो, हिँड हामी पनि जाम खान।
भयो।
खुट्टा दुखेको छ? मिस्थे?
भयो, बेकारमा किन दुःख गर्छ?
के को दुःख? मलाई दुख्दा तपाईँले अनि तपाईँलाई दुख्दा मैले गर्ने माया पनि दुःख हुन्छ त? केही हुँदैन। ढोका ढकढक गरेर आउनुपर्छ नि, त्यति पनि थाहा छैन तिमीलाई?
सरी, मैले त अघि पछि जस्तै सोचेर यादै गरिनछु।
केशरीले आजसम्म मेरो कोठामा आउजाउ गर्न कुनै रोकटोक गरेको छैन। ऊ जुनसुकै बेला आउन जान सक्छ।
को र केसरी तपाईँको? एउटी केटी मान्छे भएर केटा मान्छेको रुममा सहजै आउजाउ गर्न सक्ने। केटा र केटी बीच मित्रता होला, तर यसको मतलब ओछ्यानसम्म सहजै आउन सक्नु भनेको गतिलो संस्कार होइन। त्यही पनि हिजोसम्म तपाईँ मात्रै हुँदाखेरि फरक पर्दैन थियो होला, अब म पनि छु। लोग्ने स्वास्नी बीच जे पनि हुन सक्छ। यसरी जो पाए त्यही कोठामा पसेको राम्रो होइन।
माफ गरिदिनु, म त अब घर जान्छु है भनेर भन्न आएकी थिएँ, यो कुराको ख्यालै गरिनँ। अबदेखि म यहाँ कहिले पनि आउँदिनँ।
किन त्यसरी बोलेको तिमी? बिचरा मन दुखाएर गई।
दुख्ने मन उसको मात्रै छ, मेरो चाहिँ छैन।
मैले कहाँ त्यसो भने?
भनिराख्नु पर्दैन, व्यवहारले नै सबै देखाइसक्नु भयो। म यो घरमा भित्र नअगावे यहाँ मैले सोच्दै नसोचेका कुराहरू देख्दैछु। तपाईँको बिहे भएकै कारण केसरीले आत्महत्याको कोसिस गर्नु अनि तपाईँले त्यो खबर सुन्ने बित्तिकै मलाई बेवास्ता गरेर उसलाई भेट्न जानु, यो सब चाहिँ के थियो?
आफ्नो नजिकको साथी मर्न लागेको खबर थाहा पाउँदा को बिहेको रमझममा भुल्छ भन त?
अझै कुरा लुकाउनुहुन्छ? त्यसो भए यो सर्टमा भएको मेरो लागि लेख्नु भएको चिठी चाहिँ के थियो त? मैले पढेकी थिएँ त्यो चिठी। सत्य कुरा सकभर तपाईँकै मुखबाट सुन्न चाहन्थेँ, तर तपाईँले त एकाएक चिठी लुकाइदिनु भयो।
त्यो चिठी मैले तिमीलाई नै भनेर लेखेको थिएँ। तिम्रो घरमा लगेर छोडेको पनि हो, तर मामाले।
थाहा छ मलाई, हिजो अस्पतालमा केसरीसँग चिठीको कुरा गर्दा मैले सबै कुरा सुनेकी थिएँ।
त्यसो भए अब के चाहन्छौ तिमी?
म तपाईँलाई चाहन्छु।
म तिम्रो छु।
खै कहाँ हुनुहुन्छ? मान्छे मात्रै मसँग हुनुहुन्छ, बाँकी मन त सबै केसरीसँग छ तपाईँको।
थाहा पाइछौ त हामी छुट्नुको कारण? त्यति सजिलो भुल्न कहाँ सकिन्छ, समय लाग्छ।
समय लाग्छ भन्दैमा म तपाईँहरूको प्रेमलीला हेरेर बस्न सक्दिनँ। जे नहुनु भइसक्यो, अब तपाईँसँग दुईटा विकल्प छन्।
त केसरीलाई आफ्नो जिन्दगीबाट निकाल्नु कि म आफै टाढा गइदिन्छु।
के कुरा गरेकी? यो कुराले तिम्रो बुवाको मनमा कत्रो चोट पर्छ, ख्याल गरेकी छौ?
बुवाको कुरा छोडिदिनुहोस्, म सम्हाल्छु उहाँलाई। जब आफ्नी छोरी सर्वस्व ठानेर बिहे गरेर गएकी मान्छेबाट साँचो प्रेम नपाएर दुखी छे भन्ने कुरा थाहा पाउनुहुन्छ नि, त्यसपछि उहाँ आफैले मलाई बोलाउनुहुन्छ। त्यही भएर अझै पनि केही बिग्रेको छैन। तपाईँ मसँग खुसी हुनुहुन्न भने म तपाईँको जिन्दगीमा जबरजस्ती तगारो बनेर बस्दिनँ। यसरी न त तपाईँले मलाई चोखो माया दिन सक्नुहुन्छ, न मैले दिएको मायाबाट नै सन्तोष हुनुहुन्छ। म पन्छिन्छु तपाईँको बाटोबाट। ढुक्कले केसरीसँग बिहे गर्नु।
तिमीसँग बिहे नहुँदै बरु यो सम्भव थियो, अब असम्भव।
कसरी असम्भव? तपाईँहरूको प्रेममा घुस्न आएकी मै हो। म आफै तर्किएपछि कसले रोक्छ र?
बच्चा जस्तो कुरा नगर। बिर्स्यौ मैले बिहे रोक्न जाँदा तिम्रो बुवाले के भन्नुभएको थियो? उहाँकै कुरा काट्न नसकेर मैले तिमीसँग बिहे गर्न राजी भएको हो। अब त हाम्रो बिहे पनि भइसक्यो, राम्रोसँग एक हप्ता पनि बित्न पाएको छैन। अचानक हामी छुटिँदा समाजले के भन्छ? के हुन्छ तिम्रो मेरो इज्जत?
कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ? मान्छेको आत्मसम्मानभन्दा ठुलो अरू कुनै पनि इज्जत हुँदैन। समाजले के भन्ला भन्दै मनै नपरेको मान्छेसँग जबरजस्ती जिन्दगी कसले कटाउन सक्छ? यहाँसम्म कि तपाईँले आजसम्म मेरो शरीरलाई एक पटक पनि मायाले छुनु भएको छैन। लोग्ने स्वास्नी भएर सँगै एक रात पनि एउटै ओछ्यानमा बिताएको छैन भने यस्तो सम्बन्ध किन चाहियो? कुनै नारीले पनि आफ्नो लोग्ने आफू बाहेक अरूको यादमा छटपटाएको सहन सक्दिन।
यो सबै कुरा एकदमै अचानक भयो। मेरो इच्छा नहुँदाहुँदै मैले तिमीसँग बिहे गरेँ। अब आएर तिमीलाई यसै छोड्दा मेरो आत्माले दिँदैन। थोरै समय देऊ, म बिस्तारै केसरीलाई भुलेर तिमीलाई माया गर्नेछु।
त्यसो भए आजैबाट केसरीसँग भेट्न बोल्न पाउनुहुन्न। यदि झुक्किएर ऊ तपाईँको अगाडि आयो भने पनि नदेखे जसरी हिँड्छु भनेर वचन दिनुहोस्। सक्नुहुन्छ? हिम्मत छ तपाईँसँग?
तिम्रो इज्जत नै मेरो इज्जत सम्झेर मैले तिमीसँग बिहे गरेको हुँ। अब तिम्रो खुसी नै मेरो खुसी ठानेर केसरीसँग कहिले नबोल्ने नभेट्ने वचन दिन्छु। ढुक्क हो।
भाउजू, हाम्रो गोठ कस्तो रहेछ भनेर हेर्न आउनुभएको जस्तो छ नि।
अँ, हेर्नु पर्यो नि। साँच्चै कति छन् भैँसी?
पहिला त पाडापाडी गरेर 8वटा थिए, अहिले त 6वटा मात्र छन्।
अनि अरू खै त?
यहाँ सबै अट्दैनन्, त्यही भएर अरू भित्र बाँधेको छ।
ए, म त गाउँ घुम्न हिँडेकी। मलाई केसरीले भेट्न बोलाएकी थिइन्, उसको घर चिनाइदिन्छौ?
केसरी दिदी घर यहीँ नजिकै हो, हिँड्नु न, म पुऱ्याइदिन्छु।
घरसम्मै पर्दैन, घर देखाइदिए मात्रै हुन्छ।
ल ल हिँड्नु न। सुषमा, केशरी दिदी हुनुहुन्न?
माथि कोठामा हुनुहुन्छ।
उहाँ सिर्जना भाउजू केशरी दिदीलाई भेट्न आउनुभएको, दिदीसँग भेट गराइदिए है।
ए हस्।
भाउजू म गएँ है।
दिदी, केसु दिदी, दिदी,
किन हो?
तपाईँलाई भेट्न आउनु भएको छ।
ए।
तिमी केसरीकी बहिनी हौ?
हजुर।
ए, अनि घरमा अरू को को हुनुहुन्छ?
म, दिदी, काकी अनि भाइ।
तिम्रो घर देख्न मन लाग्यो अनि आएकी।
ए हुन्छ, बस्नु न।
बस्नुभन्दा पनि तिमीसँग केही कुरा गर्नु थियो।
हुन्छ, उसो भए भित्रै गएर कुरा गरौँ न। आउनु। बस्नु। उहाँहरू मेरो बुवा आमा, हामी सानै हुँदा भेट्नु भएको।
मेरो पनि आमा म सानै हुँदा बित्नु भएको। मेरो त बा हुनुहुन्छ, तर आमा नहुँदाको पीडा मैले पनि भोगेकी छु। खासमा म तिमीसँग अघि अलि चाँडै रिसाएँ, त्यसरी रिसाउनु हुन्थेन। सरी है।
सरी त मैले भन्नुपर्ने हो, गल्ती त मेरै हो।
छोडिदेऊ यो कुरा। बरु म तिमीसँग एउटा सल्लाह गर्न आएकी।
कस्तो सल्लाह?
मलाई तिम्रो र बसन्तको सम्बन्धको बारेमा केही पनि थाहा थिएन। उहाँले पनि मलाई साँचो भन्न सक्नु भएन। उहाँले मसँग कुन अवस्थामा बिहे गर्नुभएको हो भन्ने कुरा मलाई लेख्नु भएको चिठी पढेर सबै थाहा पाइसकेकी थिएँ। त्यही भएर तिमीसँग भेट्ने सल्लाह गरेँ। पछि बसन्तलाई चोट लागेर के के भयो भयो।
मसँग के सल्लाह गर्नुहुन्छ? अब मसँग के नै बाँकी छ र?
किन बाँकी छैन? तिमी त भरि भराउ छौ, रित्तो त म पो छु त।
के भन्नुभएको? मैले बुझिनँ नि।
तिमीसँग भएको बसन्त मलाई देऊ, म त्यही बसन्त फिर्ता माग्न आएकी।
के कुरा गर्नुभएको? मैले कहाँबाट दिउँ? बिहे गरेर घरमा भित्रिने तपाईँ, दुनियाँ, समाज र कानुनको नजरमा तपाईँ उसको हो। म त को नै हो र? मेरो अस्तित्व कहाँ छ?
गलत। जबसम्म दुई मन एक हुँदैन, सिन्दुर र पोते लगाउँदैमा कोही पनि आफ्नो हुँदैन। अब हामीसँग दुईवटा विकल्प छन्। या त तिमी बसन्तको जिन्दगीबाट टाढा गएर मलाई बसन्त फिर्ता देऊ, या त म नै उहाँको जिन्दगीबाट टाढा जानुपर्छ अनि तिमीहरू बिहे गर। किन चुप बसेकी? दिन सक्दैनौ होइन? त्यसो भए मै गइदिन्छु।
तपाईँ किन जाने? बरु मै गइदिन्छु उसको जिन्दगीबाट।
त्यसो हो भने मलाई वचन देऊ, आजदेखि बसन्तसँग भेट्दिनँ, बोल्दिनँ, अनि कतै भेट भइहालेछ भने पनि नजर मोडेर हिँड्छु भनेर।
यदि म बसन्तसँग नभेट्दा नबोल्दा उसको घर बस्छ भने तपाईँ ढुक्क हुनु। म बसन्तसँग कहिले पनि भेट्दिनँ र बोल्दिनँ पनि।
मलाई तिमीबाट यही अपेक्षा थियो। अहिले म जान्छु, मसँग चाहिँ बोल्ने गर्नु।
किन बोलाएको मलाई? अब हामी यसरी भेटिराख्नु राम्रो होइन।
यो हाम्रो अन्तिम भेट हो। सिर्जनाले हाम्रो सम्बन्धबारे सबै थाहा पाइछ। एक दिन थाहा हुनु नै थियो, थाहा भयो, ठिकै भयो। तर उसलाई हामी भेटेको बोलेको मन पर्दैन रे।
कसलाई मनपर्छ र आफ्नो मान्छे अरूको अँगालोमा भएको?
तँलाई पनि त पीडा हुँदो हो। म सिर्जनासँग हुँदा उसको वरिपरि भएको देखेर तँलाई पनि त मन पर्दैन थियो होला है।
मन नपरेर म के गर्न सक्छु र? सिन्दुर पोतेले पाएको अधिकार माया गर्ने मान्छेले नपाउँदो रहेछ। ऊ सिन्दुर पोते लगाएर आए, दुई दिनमै तमाथि हक जमाई। म वर्षौँदेखि तँलाई माया गरेर तँसँग सुख दुःख साट्दै आएँ, तर मेरो कुनै हक नै रहेन।
मलाई माफ गर केशु, मैले अबदेखि तँसँग भेट्दिनँ बोल्दिनँ भनेर सिर्जनालाई वचन दिएँ।
सिर्जना हाम्रोमा पनि आएकी थिए, यही भने।
अनि तैँले के भनिस् त?
मैले पनि यही भनेर वचन दिएँ, अबदेखि तँसँग कहिले भेट्दिनँ भनेर। बसन्त, म तँलाई कहिले पनि बिर्सिन सक्दिनँ। नजिकबाट तँसँग भेट्न बोल्न नपाए पनि टाढै बसेर तँलाई जिन्दगीभरि माया गरिरहन्छु।
मेरो कारणले आफ्नो जिन्दगी नबिगार केशु।
कृष्णलाई प्रेम गरेर राधाको जिन्दगी बिग्रियो र बरु उनीहरूको प्रेम अमर रह्यो। तैँले रुक्मणी भित्राइस्, म तेरी राधा भएर बाँच्नेछु।
राधा कृष्णलाई भेट्न रुक्मिणीले बन्देज लगाएकी थिएनन्, तर यो हाम्रो अन्तिम भेट हो।
यही भेट अन्तिम हो भने यसलाई कहिले समाप्त नै हुन नदिउँ न। हामी यहाँबाट छुट्टिँदै नछुट्यौँ न। यही भेटलाई जिन्दगीभरि तन्काएर लामो बनाएर सधैँ सँगसँगै हुन मिल्दैन?
आज जे छ भोलि हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई
भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केसरी।
के भो, म आएर डिस्टर्ब भो?
त्यस्तो होइन।
के त्यस्तो होइन? अघि भर्खरै दुवैजनाले मलाई के वचन दिएका थियौ? आजदेखि एकअर्कासँग कुरा नगर्ने नभेट्ने भनेको त यसरी अङ्गालोमा बाँधिएर माया प्रेम साटासाट गर्न पो रहेछ होइन?
तिमीले गलत बुझ्यौ सिर्जना, हामी अबदेखि नभेट्ने भनेरै भेटेको हो।
भयो, अब मलाई स्पष्टीकरण दिइराख्नु पर्दैन, मैले सबै सुनिसकेँ। छी, घिन लाग्दो। घरमा स्वास्नी राखेर बाहिरी केटीसँग प्रेम लीला रच्दै हिँड्ने तपाईँ जस्तो पुरुष गाउँकै इमान्दार रे। अनि अर्को, गाउँभरि संस्कारी केटी भनेर परिचित भएको मान्छेको घिनलाग्दो रूप। लाज लाग्दैन? ऊ अब कसैको लोग्ने हो, अरूको लोग्नेसँग यसरी खुलेआम बीच बाटोमा अङ्गालो हालेर बस्छ? संस्कार नभएकी लाज पचेकी केटी अरूको घर बिगार्न खोज्ने?
किन थप्पड हानिस्? उसले ठिकै त भन्दै थियो नि। जा गएर माफी माग।
जान्न, तँलाई कसैले नराम्रो भन्छ भने म मेरो बाउ नै भए पनि बाँकी राख्दिनँ।
धेरै पागल नबन, जा गएर माफी माग। यदि मलाई साँच्चीकै माया गर्छस् अनि इज्जत गर्छस् भने आजदेखि हामी कहिले पनि भेट्दैनौँ।
के गर्न लागि? मैले भनेको मान, प्लिज घर छोडेर नजाऊ।
भने के तमासा हो तिमीहरूको? बुहारी, तिमी कहाँ जान लागेकी?
सोध्नुहोस् आफ्नो छोरालाई।
मैले आवेशमा आएर गरेको निर्णयको प्रतिफल अहिले भोग्दैछु। तिमी पनि त्यही गल्ती नगर।
के हो कुरा?
झगडा गरेको क्या हो तिमीहरूले?
झगडा भएको भए एकछिनमा मिल्थ्यो होला। म यो घरमा बुहारी बनेर भित्रिएकी हुँ, उहाँको धर्मपत्नी भएर उहाँ मेरो अङ्गालोमा हुनुपर्ने हो। तर यिनै आँखाले उहाँलाई अरू कसैको अङ्गालोमा देख्दा देख्दै पनि म यही पति परमेश्वर भनेर बस्नु मेरो मूर्खता हो। गल्ती तपाईँको पनि हो बुवा। आफ्नो अहमको अगाडि आफ्नो छोराको प्रेमलाई अस्वीकार गरेर उसको बिहे अरू कसैसँग गराएर घर बसाइदिन खोज्ने। अब बसाइदिनुहोस् आफ्नो छोराको घर। गएँ म।